ल म चाहिँ अब इन्डिङ पार्टमा सिकाउँदैछु है। हाम्रो भिडियो नि रेकर्ड भयो, यसो डेमोको लागि मैले देखाएँ। ट्याक्क लाएर यो लास्टमा आएर चाहिँ हाम्रो म्युजिक चाहिँ ठ्याक्क बिस्तारै फेड आउट हुनु पऱ्यो क्या। यहाँनिर अप्सन पनि छ। यहाँनिर तिमीहरूले अब यो अडियोमा गएर हुन्छ नि, यहाँ फेड आउट भन्ने देख्यौ, यो देख्यौ है। यो फेड आउट भनेको चाहिँ के हो भन्दाखेरि तिमीहरूको यो म्युजिक हुन्छ नि यस्तो यहाँनिर ढल्केको देख्यौ, यहाँ तल हेर ल, ए यसले चाहिँ के हुन्छ भन्दाखेरि यसो ठुलो बजिरहेको हुन्छ होइन, यहाँ पुग्दाखेरि सानो हुँदै जान्छ क्या, यता पुग्दाखेरि आवाज सानो हुँदै जान्छ है त। अनि तिमीहरूको अनि यो भिडियो पनि ठ्याक्क सकेको जस्तो गर्नु पऱ्यो भने के गर्ने थाहा छ, यहाँ इफेक्टमा जाऊ, इफेक्टमा है, अनि त्यसपछि ट्याक्क लाएर इन्सर्टहरू यहाँनिर सर्च गर्न सकिन्छ क्या इफेक्टमा गएर। अनि ट्याक्क लाएर यसलाई चाहिँ हामी अलि लास्टतिर राख्ने, अनि त्यसपछि ठ्याक्क यसरी इन्ड भए जस्तो टाइपको बनाउन सकियो क्या। तिमीहरूले तर आफ्नो आफूलाई कस्तो सुहाउँछ भिडियोको ठ्याक्क सुहाउने अनुसारले लगाउने है त। ल यो गऱ्यो भने चाहिँ अब के भयो भन्दाखेरि फुलमै देखाएँ, ए अलि राम्रो छानेर गर्नु। यो भन्छ ठ्याक्क भिडियो नि इन्ड भयो होइन, आवाज पनि बिस्तारै निभ्यो क्या, यो याद गर ल। ल मैले रेकर्ड पनि गरेको छु, यो हेर्न पनि सक्छौ। ओभरअल चाहिँ धेरै राम्रो छ है, दुवैजनाको धेरै राम्रो छ। मिसनको चाहिँ अलिकति साउन्ड इफेक्टहरू एड गर्न बाँकी छ है, नभए मिसनको पनि धेरै राम्रो छ। ल अब हामी अगाडि बढौँ त। ओके ल आज चाहिँ हाम्रो अब लास्ट डे हो है, दुवैजनाले धेरै राम्रो गर्यो होमवर्कहरू सबै। ल आज चाहिँ हामी डे 5मा चाहिँ अब के के पढ्छौँ भन्दा एकचोटि म सर देखाइदिन्छु हाम्रो सिलेबसमा होइन, जहाँ चाहिँ आज हामी फेरि रिभाइज गर्छौँ आज के के टुलहरू युज गऱ्यो होइन, त्यो टुलको युज के के गर्ने हो एकचोटि सर हामी रिभाइज गर्छौँ, जति पनि एआई टुलहरू क्यापकटहरू युज गऱ्यौँ। अनि तिमीहरूलाई चाहिँ आज म एआईबाट वेबसाइट भनेर थाहा छ छैन, दुवैजना थाहा छ नि होइन। ल अहिलेलाई चाहिँ मानिलिउँ यहाँ मेरो एउटा पेज देखाउँछ है त, यस्तो खालको बनाउन सजिलो वेमा एआईबाट कसरी गर्ने त्यो देखाउँछ है त। नभए तिमीहरूले अब यो वेबसाइट बनाउन सिक्यौ भने हुन्छ नि, एउटा बेसिक लेभलबाट सिक्यौ भने यति धेरै पढ्नुपर्छ, यति धेरै टाइम लाग्छ होइन कि तिमीहरूले सोच्नै सक्दैन। कोडिङहरू पुरै एउटा एउटा सानो सानो कुरा लेख्नुपर्ने हुन्छ। यहाँनिर मेरो अफिसियल वेबसाइट छ है, यो पनि मैले के त एआईबाटै बनाएको फ्रीमा है, जहाँ चाहिँ मेरो देख्यो नेक्स्ट जेन लर्निङ सेन्टर, यो मेरै अफिसियल हो क्या। अनि यहाँ मेरो लोगो पनि छ है। यो फोटोलाई म नेपालीहरूको पनि राख्न मिल्थ्यो तर अहिलेलाई म यत्तिकै छोडिदिएको क्या। जहाँ चाहिँ म चाहिँ के त अब हाम्रो कोर्सहरूमा चाहिँ एआई क्लास सिकाउँछु, कम्प्युटर क्लास सिकाउँछु, ट्युसन क्लास पढाउँछु, यसरी बनाएको छु नि होइन। अकाउन्टिङ, सेयर मार्केट, इङ्ग्लिसहरू यसरी। अनि यहाँ तल पनि हेर है, मेरो यही वाट्सएपको अफिसियल नम्बर हो, मेल राखेको छु होइन, एड्रेस राखेको छु। म चाहिँ पोखराबाटै अहिले फेरि काठमाडौँबाट आएर सबै राखेको छु है त। यसरी तिमीहरूले नि कसरी बनाउने त्यो कुरा सिकाउँछु है त। यस्तो तिमीहरूको आफ्नै अफिसियल वेबसाइट है। ल त्यसपछि यहीँ जाउँ सिलेबसमा। त्यसपछि यो बनाउन सिकिसकेपछि तिमीहरूलाई चाहिँ ट्याक्क लाएर म रेडिमेड प्रम्प्टहरू पनि दिन्छु होइन, 100वटा जति। यो चाहिँ तिमीहरूले लाइक आफ्नो डेली लाइफमा चाहिँ ठ्याक्क आवश्यकता अनुसार युज गर्न सक्यो है त। सबै चाहिँ लागु हुन्छ भन्ने हुँदैन होइन, लाइक तिमीहरूलाई चाहिँ कुन कुन चाहिन्छ त्यही मात्रै युज गर्ने है। अनि लास्टमा चाहिँ तिमीहरूले अब एडभर्टाइजमेन्ट भिडियो त बनायो होइन, अनि त्यसलाई चाहिँ अब पोस्ट गरेर मान्छेहरूसम्म त पुऱ्याउनु पर्ने हुन्छ नि त। सो एउटा बेसिक स्किल्स पनि दिन्छ। यो चाहिँ हाम्रो डिजिटल मार्केटिङमा पर्छ क्या। डिजिटल भनेको अब यस्तै है, ल्यापटप स्यापटप अनलाइन इन्टरनेट मार्फत एडभर्टाइजमेन्ट गर्छ भने त्यसलाई डिजिटल मार्केटिङमा पर्छ। अहिले चाहिँ एउटा बेसिक मात्रै बुझ्यो भने पनि तिमीहरूले 10 सकेपछि तिमीहरू खरो भइसक्छ त्यतिखेरसम्म, यसरी बिस्तारै गर्दै गयो भने है। सो यो कुरा पढ्छौँ है त। ल एकचोटि म सर र अब हाम्रो टुलहरू के के छ त्यो रिभाइज गरिदिन्छु ल। त्यो त फेरि पहिलाको ग्रुपबाट डाउनलोड गर्नु पर्ला। ल कस्तो कस्तो भयो अब हाम्रो लास्ट दिन है क्लास फेरि आज राम्रै भयो कि हावा भयो कि एआई क्लास कस्तो भयो? एउटा बेसिक लेभलको हावा हो। आया किन मन परेन राइदु? ए मिसनलाई राइदुलाई होइन मन नपरे। ल सेट, यहाँ त छैन त यार।
मेसेज चाहिँ कम उसबाट हेर्नुपर्ने भयो नि त मेरो मोबाइलबाट। यहाँ अघि भर्खर लिङ्क गरेको होइन। राइदुले होमवर्क नगरेर होला सायद हो। भन न के भयो अनि? कुन स्कुल? मैले स्कुलको कुरा गरेँ होइन कि अहिले हाम्रो यो क्लासको कुरा गरेँ। ए धेरै स्कुलको कुरा त स्कुलमा छ नि होइन र? ए त्यही सोधिरहेको छु, तिमीलाई राम्रो लागेन भन्छौ भने। ल ओके ओके ठिक छ। स्कुल भनेको अब दसौँ तसौँ तिमीहरू 8बाट 9 पुगिहाल्यो, अब 2 वर्ष हो, एडजस्ट गर न। ल म यो दुवैजनालाई हालिदिन्छु पनि होइन, अनि एकचोटि सर रिभाइज गरौँ। अनि मिसनलाई चाहिँ कस्तो लाग्यो त? ल सुरु गरेँ ल मैले। हामीले चाहिँ अब राम्रो लाग्यो। ल लास्टमा कुराकानी गर्छौँ ल। ल हामी ए ओके ओके ल ठिक छ, हामी लास्टमा एकछिन कुराकानी गर्छौँ है त यो रिलेटेड है। ल अहिलेलाई चाहिँ म सर देखाएँ है। ल आज चाहिँ हामीले अब के के पढेको त्यो एकचोटि सर रिभाइज गर्छौँ। सो हामीले सुरुमा चाहिँ च्याट जिपिटी पढ्यौँ होइन, अनि त्यसपछि साथसाथै मैले तिमीहरूलाई जेमिनाई पनि देखाएको थिएँ, तर त्यसको लागि चाहिँ मैले यहाँ पार्टिसन गरेको छु गुगलको टुलहरू यसरी भनेर है। सो सुरुमा चाहिँ हामीले च्याट जिपिटी के को लागि युज गर्छौँ भन्दाखेरि जहाँ चाहिँ हामीले क्वेसनहरू केही आएन भने त्यो सोध्नलाई होइन, प्रम्प्टहरू हामीलाई बनाउन आएन भने त्यसको लागि अब यहीँदेखि नै हामीले बनाइदियो भनेर पनि बनाउन सक्यौँ। साथसाथै के त हाम्रो कुनै पनि एआई टुलहरूको लागि चाहिँ के त प्रम्प्टहरू रेडी गर्नु पऱ्यो भने हामी च्याट जिपिटीकै बेसबाट गर्छौँ है। साथसाथै हामीले चाहिँ इमेजहरू, लोगोहरू, ब्यानरहरू, थम्बनेलहरू जति पनि इमेज रिलेटेड हुन्छ नि त्यो कुराहरू सबै हामीले के त च्याट जिपिटीबाटै बनाउन सक्यो है। तर यति हो कि हामीले इफ क्वेसनहरू सोध्छौँ भने नि यसलाई परेन क्या, like you are a professional teacher भनेर चाहिँ मेन्सन गर्नु परेन। तर हामीले चाहिँ अब इमेज रिलेटेड केही काम दिन्छौँ भने सपोज लोगो, थम्बनेल, ब्यानरहरू केही दिन्छौँ भने यसलाई चाहिँ होइन हामीले सुरुमा रोल चाहिँ अनिवार्य दियो है, किनकि कोही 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 बेला चाहिँ अब हावा निकालिदिन्छ क्या, अनि रोल दियो भने चाहिँ मोस्ट अफ the time चाहिँ यसले के त राम्रो रिजल्ट निकाल्छ है त। सो सुरुमा चाहिँ जहिले पनि you are a professional अथवा एक्ट एज अ प्रोफेसनल भनेर मेन्सन क्लियरली गर्नु पऱ्यो है त। च्याट जिपिटी यो भयो। त्यसपछि अनि हामीले चाहिँ अब गुगल, यहाँ ई छुटेछ है, सरी GOGLE हुनुपर्ने, ई छुटेछ, केही छैन। अनि यसमा चाहिँ हामीले गुगल टुलमा चाहिँ के के पढेको थियौँ भन्दाखेरि जेमिनाई पढ्यौँ, जहाँ चाहिँ के त ठ्याक्कै च्याट जिपिटी जस्तै काम गर्छ होइन। यो चाहिँ खास सिमिलर लेखेको LAR छुटेछ है। So similar to chat GPT भनेर लेखेको छ, जहाँ चाहिँ हामीले क्वेसन पनि सोध्न मिल्यो यसलाई पनि, साथसाथै यसलाई पनि के त डिफ्रेन्ट कामहरू पनि गराउन सक्यो। सो सुरुमा यसलाई पनि रोल चाहिँ दियो है। जेमिनाईले पनि देख्यो होला नि कति राम्रो निकाल्छ। सो कहिलेकाहीँ तिमीहरूले अब केही बनाउँदैछ भने एकचोटि दुईटालाई देऊ क्या, च्याट जिपिटीलाई पनि देऊ, जेमिनाईलाई पनि देऊ, अनि त्यो मध्ये जुन बेस्ट रिजल्ट आउँछ त्यो चुज गरेर युज गर्ने है त। त्यसपछि हामीले विक्स युज गऱ्यौँ। विक्स भनेको चाहिँ नर्मली इमेज जेनेरेसनकै लागि हो। यो पनि के त गुगलकै एआई टुल हो, तर हामीले चाहिँ के को लागि युज गर्छौँ भन्दाखेरि कन्सिस्टेन्ट एउटा इमेज जेनेरेट गर्नलाई, सो that हामीलाई चाहिँ भिडियोमा सजिलो हुन्छ क्या। जसरी अब मिसन रायदुहरूले एडभर्टाइजमेन्ट भिडियो बनायो होइन, त्यही इयरबड मात्रै कसरी आइराख्यो भन्दाखेरि हाम्रो विक्सको कमाल हो होइन। अनि त्यही इमेज जेनेरेट गरेपछि हामी चाहिँ के गर्यौँ त अर्को फ्लो भनेर एआई टुल युज गरेको थियौँ। यो चाहिँ हाम्रो भिडियो टुल है। सो फ्लो चाहिँ खास किन मैले सिकाएको, तिमीहरूको 100वटा भन्दा बढी एआई टुल छ होइन भिडियो बनाउने। सो फ्लोलाई मैले किन चुज गरेँ भन्दाखेरि यो चाहिँ तिमीहरूको इफ नेपाली डायलगहरू पनि एड गर्दाखेरि चाहिँ हुन्छ नि एकदम राम्रो बोल्छ क्या, हामी जस्तै नेपालीहरूले शुद्ध बोले जसरी बोल्छ होइन। अरूमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति कुहिरेहरूले बोलेको हुन्छ नि नेपाली एक्सेन्ट टाइपको, त्यस्तो खालको आउँछ है त। सो तिमीहरूले चाहिँ तर अरू कुराहरू पनि अरू एआई भिडियोको टुलहरू पनि एक्सप्लोर गर्न सक्छौ है। च्याट जिपिटीलाई नै सोधेर हुन्छ कि युट्युबबाट हेरेर हुन्छ कि एक्सप्लोर चाहिँ गर है, किनकि सधैँ हामी एउटै एआई टुलमा पनि डिपेन्ड हुन सक्दैन। सो काम गर्ने तरिका चाहिँ त्यही नै हो, if prompt लेख्न आउँछ लेख्ने होइन, सो त्यसरी नै इफ लेख्न आएन त के त च्याट जिपिटी जिन्दाबाद है। अनि लास्टमा चाहिँ हामीले अर्को एआई टुल युज गरेको थियौँ गुगलको, जुन चाहिँ गुगल एआई स्टुडियो, जहाँबाट चाहिँ हामीले के त भोइस ओभरहरू गऱ्यौँ होइन, स्क्रिन सेयर गरेर एआईसँग कोअर्डिनेट गर्ने कसरी गर्ने त्यो पनि हेऱ्यौँ। साथसाथै तिमीहरूले चाहिँ अब भिडियो कल पनि एआईसँग गरेर पनि होइन क्वेसनहरू सोध्न सक्यौँ। सपोज मानिलिउँ तिमीहरूको अब केही प्रेजेन्टेसन दिनुपर्ने छ भन्यो भने होइन एआईसँगै कोअर्डिनेट गरेर नि आफूले भिडियो कलमा गर्न सक्यौ।
कहिलेकाहीँ अब इन्टरभ्यू दिनु पऱ्यो अरे, इन्टरभ्यू रिलेटेड पनि प्र्याक्टिस गर्न सक्यौँ भनेपछि गुगल एआई स्टुडियोबाट नै हामीले चाहिँ सपोर्ट चाहिँ लिन सकिन्छ है त्यो रिलेटेड कुराहरू, भोइस ओभर साथसाथै यो पनि। अनि हामीले अब गुगल टुल चाहिँ यति नै भयो। त्यसपछि अर्को भोइस ओभर एआई टुल पनि युज गरेको थियौँ जुन चाहिँ 11 ल्याब्स भन्ने है, सायद तिमीहरूले एक्सप्लोर गर्यो होला अलिअलि, यो पनि हेर ल। यो चाहिँ नेपाली चाहिँ राम्रो बोल्दैन होइन यसले, तर यो एआई टुलले चाहिँ के गर्छ त हिन्दी इङ्ग्लिसहरू एकदम प्रोफेसनल लेभलको बोल्छ। साथसाथै तिमीहरूको आवाज पनि हुन्छ नि एआईबाटै बोलेको बनाउनु पऱ्यो भने यहाँदेखि एकदमै राम्रो बनाउँछ है। तर त्यसको लागि चाहिँ हामीले के त पैसा तिर्नुपर्ने हुन्छ अनि माइक पनि एकदमै राम्रो माइक युज गर्नुपर्ने हुन्छ। ल्यापटपबाट फोनबाट भन्दा पनि ठ्याक्कै एउटा राम्रो खालको माइक हुन्छ नि जुन चाहिँ भ्लगरहरूले पनि युज गर्छ यत्रो सानो हातमा लिएर, सो हो त्यो खालको पनि युज गरेर यहाँदेखि दियो भने ठ्याक्कै तिमीहरू बोलेको जस्तो 11 ल्याब्सले निकालिदिन्छ है त। त्यसपछि अनि हामीले सोनु एआई म्युजिक पनि सिकाएको थियौँ है, जहाँबाट चाहिँ हामीले के त कभर सङ चाहिँ मैले किन सिकाइनँ अहिले भन्दाखेरि यसको चाहिँ कपिराइट धेरै लागेको भएर चाहिँ हटाइदियो क्या होइन। सो त्यही भएर चाहिँ कभर सङ चाहिँ मैले सिकाइनँ, जहाँ चाहिँ मैले तिमीहरूलाई चाहिँ ओरिजिनल सङ कसरी बनाउने होइन, डिफ्रेन्ट टाइप अफ म्युजिक कसरी बनाउने, एकदम पिसफुल चाहियो कि ह्याप्पी टाइपको चाहियो कि क्लबमा नाच्ने बिट टाइपको चाहियो कि, सो त्यो कुराहरू पनि हामीले यहाँबाट बनाउन सकिन्छ है। त्यसपछि लास्टमा आएर हामीले युज गरेको अर्को टुल थियो जुन यो चाहिँ हाम्रो क्यापकट हो है। क्यापकटबाट चाहिँ हामीले के त नर्मली भिडियोहरू बनाउन सिक्यौँ है। सो क्यापकटको एउटा सानो फिचर पनि देखाइदिन्छु ल, जुन चाहिँ यसमा पनि छ एआईहरू होइन, यसमा पनि तिमीहरूले अब भिडियो इमेज सबै जेनेरेट गर्न मिल्छ, तर यसको लागि चाहिँ अब पेड भर्जनै युज गर भन्छ क्या होइन, अनिवार्य नै कम्पलसरी नै छ क्या, सो म्यान्डेटरी नै छ। त्यही भएको कारणले गर्दाखेरि अब फ्रीमा चलाइरहेको छु होइन, तर यसमा नि फिचर चाहिँ छ है, एआईबाट नै हामीले भिडियो होइन भोइस ओभर सबै गर्न सकिन्छ। सो यहाँनिर हेर यो क्यापकटमा भोलिको दिनमा अलिक प्रोफेसनल लेभलकै बनाउँछु भने नि यहाँबाटै बनाउन सकिन्छ। यसको फिचरहरू सबै बिस्तारै बिस्तारै एक्सप्लोर गर्दै जाऊ होइन, युट्युबहरूमा भिडियो हेर्दै जाऊ, तिमीहरूले सक्छौ मजाले। अहिले नै यति गऱ्यौ भनेपछि होइन। सो यहाँनिर एआई डिजाइन भन्ने यहाँनिर नि देख्यौ है, यहाँनिर एआई डिजाइन यहाँनिर हेर। सो यसमा नि एआई टुलहरू चाहिँ हालेको छ है यो क्यापकटमा, सिर्फ एडिट मात्र होइन, यसमा अरू अरू अप्सनहरू पनि छ है। सो यहाँनिर हाम्रो चाहिँ एआई डिजाइन भन्ने मैले अहिले थिचेँ है। ओहो हो, क्यों इतना देर लगा दी। ल एकैछिन हुँदै गरोस्, मैले अर्को देखाउँछु है त। ल अनि यति नै हामीले पढ्यौँ है त, जुन जुन टुलहरू युज गरेको थियो यति नै गऱ्यौँ। सो अबको जुन हामीले वेबसाइट बनाउँछ नि त्यो पनि च्याट जिपिटी नै हुनेछ ल। सो त्यही कुरा नै हुनेछ, त्यही भएर त्यसमा मैले एड गरेँ होइन। ल यो चाहिँ म तिमीहरूलाई हजुर ओके ल ल चिन्ता नगर, अहिले हामी लास्टमा कुरा गरौँ न त त्यो। ल मैले तिमीहरूलाई फर्स्ट डेमा एउटा इमेज हालेर अनि मलाई यही रिलेटेड टाइपको प्रम्प्ट लेखिदेऊ न भनेर भनेको याद छ? मैले फर्स्ट डेमा क्या एउटा फोटो हालेँ होइन, अनि च्याट जिपिटीमा, अनि ठ्याक्कै अनि त्यही रिलेटेड खालको रिजल्ट आउने गरेको मलाई थम के अरे प्रम्प्ट रेडी गरिदेऊ न भनेर मैले भनेको याद छ? सो हो त्यस्तो खालको टेक्निकहरू पनि तिमीहरूले याद गर्नु पऱ्यो ल। ट्याक्कै कहिलेकाहीँ कुन खै कुन एकचोटि यो एउटा नोटमा हालिदिइहालेँ ल, यो चाहिँ सिम्पल खालको नोट छ है। यो भनेको यो भनेको ए यो त इजी त हो नि, माइनक्राफ्टको होइन यो। ट्याक्कै लाएर यस्तो गर होइन, च्याट जिपिटीमा अपलोड गर अनि यस्तै माइनक्राफ्टको रिलेटेड के अरे आउने गरी चाहिँ जस तिमीले भन्नु पऱ्यो क्या, अपलोड गर यो फोटोलाई अनि मलाई चाहिँ यस्तै खालको रेडिमेड प्रम्प्ट देऊ होइन, जुन चाहिँ यस्तै खालको रिजल्ट आओस् है माइनक्राफ्टको भनेर मजाले खुलाएर भन होइन, त्यसले रेडिमेड प्रम्प्ट दिन्छ तिमीलाई। अनि नेक्स्ट टाइम ट्याक्कै लाएर त्यही प्रम्प्ट युज गर्दा नि हुन्छ। ल म अहिले अगाडि बढेँ ल, यता हेर ल, हाम्रो चाहिँ अहिले क्यापकटमा पनि डिजाइन गर्ने अप्सन चाहिँ छ क्या। यहाँ मैले अहिले एआई डिजाइनमा थिचेँ, अनि तिमीहरूलाई चाहिँ अब लाइक केही रिलेटेड डिजाइन गर्नु मन छ भने होइन, यहाँनिर यसलाई नि प्रम्प्ट दिने नै हो क्या, जहाँ पनि एआईलाई प्रम्प्ट नै दिने हो, बुझ्यौ नि। सो मैले चाहिँ अहिले के भने डिजाइन के के खालको डिजाइन बनाउने ल एउटा भन त। सिनेमेटिक टाइपको हुँदैन यस डिजाइन। के खालको डिजाइन बनाउने? Design select the camera, a person holding DSLR camera. With title AI demo class. यति मात्र सिम्पल मात्र लेख्नु। अब हाम्रो चाहिँ क्यापकटमा पनि यो फिचर चाहिँ छ है भनेर जस्ट देखाउन मात्रै खोजेको ल। तिमीहरूले पनि भोलिको दिनमा यसो युज गर्न सक्छौ, किनकि तिमीहरूको लाइक डिजाइनरहरूलाई एकचोटि गएर होइन यति बनाएको कति लाग्छ सोध न एकचोटि, तिमीहरूलाई त यति यति लाग्छ भनेर पैसा तिनीहरू भनिदिन्छ। अहिलेको जेनेरेसन भनेको एआई सिक्ने हो होइन, अनि अरूलाई दिने काम भन्दा नि आफूले गर्ने काम हो क्या। ए केही सेकेन्डको काम त हो होइन। अलिकति मेरो क्यापकट स्लो भएर हो होइन, एकछिन हुँदैछ, भएपछि म देखाउँछु है त। सो त्यो फिचर पनि हाम्रो चाहिँ यहाँ क्यापकटमा छ है त। ल भयो कि भएन, यहाँ गर्दैछ अहिले डिजाइन गर्दैछ। ल त्यसपछि चाहिँ अब म तिमीहरूलाई होइन नि यो वेबसाइट कसरी बनाउने त्यो सिकाउँछु ल। ल यस्तो खालको पनि डिजाइन बनाइदियो क्या, सिम्पल वेमा लेख्दाखेरि है। सो यसरी पनि बनाउन सकिन्छ भनेर मैले देखाएको ल क्यापकटबाट नि। ल अहिले चाहिँ म यसलाई क्लोज डाउन गरेँ होइन। मैले अस्ति एउटा जे पाइँदैमा नि को को नि हेर न यहाँ यस्तो खालको पनि बनाउन सकिन्छ, कार्टुन टाइपको हुन्छ नि एउटा। पखै ओपन यहाँनिर हेर त है, देख्यौ? यस्तो यस्तो खालकोहरू पनि तिमीहरूले क्यापकटकैबाट नि एआई डिजाइन भन्ने छ है, त्यो अप्सनलाई नि युज गर्न सकिन्छ। तर यसमा चाहिँ के छ भन्दाखेरि तिम्रो लिमिटेड छ ल, फेरि लिमिटेड हुन्छ है। तिमीहरूको यहीँबाट नै एआईबाटै भिडियो बनाउन सक्यो, एआईबाटै इमेज बनाउन सक्यो हो, भिडियो ट्रान्सलेटर, एआई डायलग सबै छ क्या, तर यो फेरि पैसा लाग्छ है। ल अहिलेलाई चाहिँ म काट्थेँ। हजुर हजुर, त्यो चाहिँ मैले नि ठ्याक्कै धेरैचोटि त चलाएन, जे होस् 4-5 चोटि त बनाएको हो होइन, तर देखाएको हो तिमीहरूलाई। नर्मली के अरे गुगल जेमिनाई युज गर्दा नि हुन्छ, गुगल जेमिनाईले पनि दामी बनाउँछ डिजाइन त होइन, तर जे होस् यहाँ पनि यो फिचर चाहिँ छ है भनेर त देखाएको ल। ल अब हामी जान्छौँ ट्याक्क लाएर कसरी वेबसाइट जेनेरेट गर्ने भन्ने है त। सो यहाँ चाहिँ म तिमीहरूलाई लिङ्क पनि दिन्छु होइन, यसरी लिङ्क पनि हालिदिन्छु ल, त्यो वेबसाइट जेनेरेट गर्ने ठ्याक्कै त्यो जसरी पान्डाको निस्केको थियो नि मैले त्यो लिङ्क दिँदाखेरि, त्यसरी नै यसको वेबसाइट जेनेरेट पनि निस्किन्छ ल। कहाँनिर छ भन्दाखेरि वेबसाइट जेनेरेटर, ओके यहाँनिरको यो लिङ्क हालिदिन्छु है त। यो लिङ्क तिमीहरूले ओपन गऱ्यो भने ट्याक्क लाएर जुन पान्डा टाइपको थियो त्यही खालको एकचोटि ओपन गरेर त खोल्यो कि खोलेन, फेरि केही प्रब्लम हुनसक्छ कोही कोही बेला। आयो, ओके ओके। ल यो चाहिँ खास के हो भन्दाखेरि अघि मैले देखाएँ होइन, त्यही खालको जेनेरेट गर्ने ठाउँ है त, वेबसाइट जेनेरेट गर्नको लागि च्याट जिपिटीकै अर्को एउटा फिचर छ है। ल अहिलेलाई चाहिँ कस्तो खालको वेबसाइट बनाउने, ल एकजनाले रिफरेन्स देऊ मलाई। बिजनेस, ल बिजनेस भन्दा नि ल तिमीहरूलाई तिमीहरूको एउटा फुटबल क्लबहरू टाइपको बनाउने, ल म एउटा छोटो यहाँनिर देखाउँछु अनि तिमीहरू दुवैजनाले क्लास वर्क गर्नु पऱ्यो है त। अब बिजनेसमा फेरि केटाहरूलाई भर्खर भर्खर अब सिक्दैछौ होइन, बिजनेस लेभलको आइडिया अलिक नहोला है। त्यही भएर हाम्रो चाहिँ अलिकति जेमा हामी गरिरहेको छौँ, जे कुरा थाहा छ होइन त्यो रिलेट गरौँ न त होइन, कि यस्तो नि गर्न सकिन्छ भने पछि तिमीहरूले गर न, बिजनेस गर आफ्नै, त्यति बेला आफ्नै वेबसाइट जेनेरेट गर, के छ र होइन। ल अहिलेलाई चाहिँ अब तिमीहरूले जहिले पनि यहाँनिर अब प्रम्प्ट लेख्नुपर्ने हुन्छ क्या यहाँनिर होइन। सो त्यसको लागि चाहिँ हामी के त च्याट जिपिटीलाई नै सपोर्ट लिन्छौँ। अनि मैले चाहिँ नयाँ ट्याबमा खोलेँ होइन, यहाँनिर एक्सप्रेस गर्नु पऱ्यो क्या, अब मजाले मजाले चाहिँ खुलाउनु पऱ्यो ल। अहिले भन्नु पऱ्यो नेपाली इङ्ग्लिस जेमा भने पनि भयो होइन। मैले चाहिँ अब के भने होइन, नेपालीमै बोलेँ है त। म अहिले च्याट जिपिटीबाट वेबसाइट जेनेरेटरबाट वेबसाइट बनाउन लागेको, सो मलाई रेडिमेड प्रम्प्ट देऊ न। सो नाम चाहिँ के राखौँ त, एउटा नाम देऊ त। मेरो फुटबल क्लबको डिटेल्स यसो तल दिउँ है, म तिमीहरूलाई यही कुरा नि कपी गरेर पठाइदिन्छु। नेम चाहिँ के अरे, फुटबल क्लब रियास, स्पेलिङ के हो, RIAS, Riyas FC यो चाहिँ ल छ अरे होइन। अनि एड्रेस चाहिँ कता राखिदिउँ त, हात्तीवन ललितपुर। ल ओके। त्यसपछि अनि केही मेल आइडीहरू एड गर्न चाहन्छौ? अलिकति प्रोफेसनलै देखाउनु छ भने अब मेल आइडीहरू होइन, फोन नम्बरहरू, ट्याक्क लोकेसन। मेल आइडी भन्नाले यही छ नि, जसरी तिम्रो यो अन्डर 18 भएर नयाँ बनायो नि त्यही आइडी क्या। ल एकजनाको मलाई मेल आइडी भन नि त। कि ल मैले अहिलेलाई चाहिँ यत्तिकै यो यही राखिदिएँ ल, Rayas football club 332@gmail.com, यस्तो टाइपको क्या मेल आइडी, बुझ्यौ? यही राखिदिएँ है त। अनि कन्ट्याक्ट नम्बर पनि राखिदिएँ 98, यो जे पायो त्यो हाल्यो है त, रियल होइन यो। अनि लाइक तिमीहरूले चाहिँ के के सर्भिस दिन्छौ त यो फुटबल क्लबमा, त्यो सर्भिस भन त ल। पानी फ्री? पानी फ्री होइन के, पैसै तिरेर पैसै लिन्छौ भने पनि क्या। के के सर्भिस दिन्छ ल, यसो यसो जे पायो त्यही भन ल। ल राइतो र एउटा मिसन एउटा एउटा भन फास्ट फास्ट। ल हेर फुटबल खेल्ने मान्छेहरू यस्तो अब बिजनेसको गरेको। ल 10% डिस्काउन्ट इन अ ग्रुप भनेर लेखिदिउँ न त, अब ग्रुपमै त आउँछ नि होइन। के हो, if you purchased free अनि यसो लेखिदिउँ होइन। अनि जहाँ चाहिँ अब लाइक फुटसल सर्भिस, त्यसपछि एचसिएल हेल्थ ट्रिटमेन्ट सर्भिस। अब कहिलेकाहीँ त हाम्रो खुट्टा नि यताउति जान सक्छ नि त होइन। सो त्यसको लागि चाहिँ लाइक इन्सुरेन्स फेसिलिटी पनि राखिदिउँ होइन। सो इन्सुरेन्स गर्ने, इन्सुरेन्स थाहा चाहिँ छैन, जहाँ चाहिँ खुट्टा केही भइहाल्यो भने अनि पैसा तिर्दाखेरि हामीलाई इन्सुरेन्स कम्पनीले रिकभर गरिदिन्छ क्या। तिमीलाई थाहा छ रोनाल्डोको खुट्टा कति $1 बिलियन इन्सुरेन्स गरेको थाहा छ? इफ रोनाल्डोको केही खुट्टा अब खेल्दा खेल्दा केही भइहाल्यो भने इन्सुरेन्स कम्पनी त्यतिसम्म बिहोर्नु पर्ने क्या अब। सो तिनीहरू चाहिँ अलिकति टप प्लेयरै भयो होइन। सो अब मैले चाहिँ अहिले के लेखेँ भन्दाखेरि यहाँ सर देखाएँ ल। म अहिले के त खुलाउनु पऱ्यो है त, च्याट जिपिटी वेबसाइट जेनेरेटर भनेको यहीँबाट चाहिँ के त वेबसाइट बनाउन लागेको। सो मलाई रेडिमेड प्रम्प्ट देऊ न मेरो फुटबल क्लबको लागि, डिटेल्स तल छ होइन। सो मिलो छ हाम्रो के त फुटबल क्लबको नाम हो राइस फुटबल क्लब, अनि एड्रेस छ हाम्रो हात्तीवनमा, अनि इमेल छ यो है, फोन नम्बर चाहिँ यो छ। सर्भिसहरू हामी यो ग्रुपमा हामी 10% डिस्काउन्ट यताउति राखिदिन्छौँ। साथसाथै अब हाम्रो त लोगो पनि त चाहियो नि त होइन, लोगो पनि त चाहियो। एकछिनै म क्लासमा छु भनिहालेँ ल, यहाँनिर हेरे म क्लासमा छु है। ल दुवैजनालाई ह्याप्पी न्यु इयर है, आज ह्याप्पी न्यु इयर पनि हो होइन। ल धन्यवाद धन्यवाद। हाम्रो लोगो कहाँ गयो, एउटा लोगो युज गरौँ न। अनि राई के अरे राईदु र मिसन कति कति वर्ष भयो अब? 14। अनि मिसन चाहिँ ए दुवैजना एउटै उमेरकै त रहेछ त। हाम्रो कहाँ गयो लोगो, यहाँ रहेछ। यस अहिलेलाई यही लोगो युज गरेँ है। सो अनि यसरी तिमीहरूले यहीँ पनि अपलोड, यो चाहिँ हामीले कहाँ गर्ने भन्दा यहाँनिर अपलोड गर्ने होला। सो अहिलेलाई चाहिँ म यतिमै यसले गो गरिदिएँ है। यो गऱ्यो भने चाहिँ अब हामीलाई के त यसले प्रम्प्ट दिन्छ है त, ठ्याक्क रेडिमेड पावरफुल प्रम्प्ट भनेर मेन्सनै गरिदिरहेछ। सो यहाँनिर दिन्छ ल। यसलाई चाहिँ हामी के गर्छौँ, यसरी नै कपी गर्ने हो, सर तलसम्म सर आँखा चिम्लेर ट्याक्क लाएर यसलाई के त कपी गर्छौँ। अनि वेबसाइट जेनेरेटरमा आएर हामी यसलाई पेस्ट गर्छौँ है त। यहाँनिर हेर। सो तिमीहरूलाई कहिलेकाहीँ अब प्रम्प्टले नै हो रिजल्ट दिने होइन, कहिलेकाहीँ यहाँनिर केही एडिटहरू गर्नु मन छ भने चाहिँ एडिट चाहिँ गर ल, किनकि फेरि टेक्स्ट ओभरलेमा जुन देख्यौ नि मैले जे दिएको त्यही युज गरेर त्यहाँनिर अगाडि त्यो खालको वर्डहरू आयो बिग्रेको, त्यही भएर यहाँनिर एडिट चाहिँ गर्न सक्छौ है। ल अनि साथसाथै हाम्रो चाहिँ अब के त हामी लोगो पनि युज गर्छौँ। So logo use this logo भनेर पनि मेन्सन गर्न सक्यो है त। अनि लास्टमा चाहिँ ट्याक्क लाएर use this logo on my website भनेर ट्याक्क लाएर यसलाई भन्न पनि सक्यो। हाम्रो के गर्छौँ त हामी गो गर्छौँ है। ल यही एउटा सिम्पल प्रम्प्ट च्याट जिपिटीमा लेख्दै गर त दुवैजनाले, म यही दिएँ है। भोलिको दिनमा आफैले पनि गर्न सक्यो होला, एकदमै सजिलो वेमा साथीलाई भने यसरी। ल अहिलेलाई चाहिँ मैले यसो यो दिएँ, तिमीहरूले नि अहिलेलाई चाहिँ डेमोको लागि युज गर्दै गर। वेबसाइट जेनेरेट गर्नुपर्छ केटाले होमवर्क चाहिँ आज। ल एकचोटि यता हेर त, एकैछिन यहाँनिर। अनि यस्तो हामीले वेबसाइट जेनेरेटरमा प्रम्प्ट दिइसकेपछि तिमीहरूलाई यो आउँछ ल, अलो अलवेज अलो होइन, डिक्लाइन अलो गर ल। ल त्यसपछि यसले अब एकछिन काम गर्दै गर्छ होइन। त्यसपछि हामीलाई चाहिँ कहाँ लान्छ त b2l.io भन्नेमा, जहाँनिर चाहिँ वेबसाइटै बनाउने ठाउँ हो क्या। सो यसले अब हामीलाई अटोमेटिक लान्छ है। सो अहिलेलाई चाहिँ मैले यहाँनिर अनि क्लिक गरेर यो यहाँनिर हेर, यहाँ दुवैजनाले your new website is ready भनेर भनिसक्यो। अब हाम्रो रेडी भइसक्यो क्या। अब पब्लिस गर भन्छ यसलाई चाहिँ के त फ्रीमा होइन। सो यहाँनिर जाऊ, त्यसपछि ओपन लिङ्क गर है, ध्यान दिएर हेर, त्यसपछि क्लास गर न के छ र। यहाँनिर जाऊ, ओपन गरिसकेपछि ओ देर हो गई सब कुछ खो दिया, किन टाइम मत लगाओ। ल एकछिन तिमीहरूले त्यही प्रम्प्ट हाल्दै गर त, यहाँ भएपछि म भन्छु। म एकचोटि वासरुम गएर आएँ ल, एकचोटि हाल्दै गर त, म आएपछि भन्छु नि।
यो चाहिँ फेरि अलरेडी अगाडि बनाएको, तिमीहरूले बनाउँदै गर ल। म त्यही कुरा अर्कोबाट, अर्को गुगल आइडीबाट युज गर्छु। त्यो प्रम्प्ट दिइरहेको छ नि होइन, मेन भनेको चाहिँ त्यो प्रम्प्टको प्याटर्न अथवा स्ट्रक्चर के के लेख्ने रहेछ भन्ने कुरा मात्रै बुझ ल। त्यो मैले जुन दिएँ है, त्यो कुरा चाहिँ बुझ दुवैजनाले, कि नेक्स्ट टाइम तिमीहरूले लाइक आफैले गर्न सकोस् क्या। होमवर्कमा चाहिँ फेरि त्यो लोगो चाहिँ छुट्याउनु भएन, लोगो पनि अनिवार्य हुनु पऱ्यो त्यहाँ। यो खासमा वेबसाइट जेनेरेट गर्ने भनेको चाहिँ एकदमै हाई लेभलको काम हो क्या, तर अहिले चाहिँ अब एआईको कारणले गर्दा एकदम सजिलो वेमा गर्न सकिने भएर चाहिँ मैले सिकाएको होइन, नभए चाहिँ लास्टै एकदम हाई लेभलकै हो, धेरै पढ्नुपर्छ यसको लागि। प्र्याक्टिकल थ्योरिटिकल दुवै यत्तिकै इक्वली नलेज चाहिन्छ त्यसको लागि। हजुर, ओके ओके ओके, हुन्छ हुन्छ, एकचोटि स्क्रिन सेयर गर, के प्रब्लम भन्दा म छँदैछु नि। अँ, भएको छैन। भयो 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 भयो। उता न्यू च्याटमा जाउँ न, न्यू च्याटमा गएर तल सर्च हिस्ट्री भइहाल्छ त, किन हात्तिन्छ। अनि उता तल तल लेफ्ट साइडको तल स्क्रोल गर, लेफ्ट साइडको तल, लेफ्ट साइडको तल मिसन लेखेको छ नि, हो त्यहाँनिर ऊ माथि माथि, अझै अझै माथि, हो त्यो हो त्यो, त्यहाँनिर बसिरहेको हुन्छ ल हाम्रो जहिले पनि च्याट हिस्ट्रीहरू। अनि अलो गर्ने हो, अलो गर्ने लोगो त्यो प्लस बटन छ त हाम्रो सुरुमा हुन्छ नि, तिमीले जुन त्यो प्रम्प्ट दियौ नि, यो माथिको जुन प्रम्प्ट दियौ नि, त्यो प्रम्प्ट दिँदा दिँदै लोगो पनि हाल्ने हो क्या एकैचोटि, बुझ्यौ? अब तिम्रो भयो, ल अहिले ठिक छ, होमवर्क गर्दाखेरि चाहिँ त्यो गर ल, प्रम्प्ट पनि हाल्ने अनि लोगो पनि त्यहीँ अपलोड गर्ने, अनि use this logo for my official website भनेर मेन्सन गर्नु पऱ्यो है त। ल ठिक छ, म अगाडि बढेँ ल। यता हेर त एकचोटि दुवैजनाले, यहाँनिर एकचोटि दुवैजनाले यता हेर ल। यहाँनिर यसरी लोगो पनि यहीँ हाल्ने, यो प्रम्प्ट पनि यहीँ लेख्ने हो, पेस्ट गर्ने हो। लास्टमा मैले यति मात्र थपिदिएँ, use this logo for my website भनेर होइन। अनि त्यसपछि यो खालको आउँछ है त, यो new website is ready भन्छ नि, यहाँनिर क्लिक गर दुवैजनाले। त्यसपछि यो खोलिन्छ ल, यो खोलिन्छ। अब यहाँनिर चाहिँ नाम लेख्ने हो है। हजुर हजुर, पठाएन? एकचोटि मलाई स्क्रिन सेयर गर त राइट, ठ्याक्कै स्क्रिनमा देख्यो भने ठ्याक्कै थाहा भइहाल्छ क्या, अलि भनेको भन्दा नि। सो मलाई स्क्रिनमा देखाऊ। ओके, सो तिमीले चाहिँ अहिले च्याट जिपिटीको न्यू च्याटमा सर्च गरेको, अनि खै माथि माथि एकचोटि माथि, I am making professional website of keyboard, make me prompt for this. तिमीले उ त्यो उस पुरै खोलाएनौ नि भन्नाले जुन चाहिँ मैले अघि तिमीलाई भने नि, मैले चाहिँ अहिले के त च्याट जिपिटीको वेबसाइट जेनेरेटर भनेर पुरै खुलाउनु पऱ्यो क्या, बुझ्यौ? त्यही भएर मैले एउटा रिफरेन्सको लागि मैले तिमीहरूलाई यो चाहिँ दिनुको रिजन चाहिँ यहाँनिर बुझ क्या, यहाँनिर हेर त, यहाँनिर एकचोटि च्याट जिपिटी वेबसाइट जेनेरेटरबाट भनेर यसलाई मेन्सन गर्नै पर्ने हुन्छ क्या। अनि यसले चाहिँ त्यही अनुसारले तिमीहरूलाई चाहिँ के त अनि रेडिमेड प्रम्प्ट देऊ भनेर यो कुराहरू पनि छुट्याउनु भएन क्या।
बुझ्यौ नि? सिधै बनाइदिँदैन, हामीलाई रेडिमेड प्रम्प्ट दिन्छ च्याट जिपिटीले होइन, ट्याक्क लाएर अनि त्यसलाई नै हामी के त कपी गरेर अनि मैले जुन तिमीहरूलाई यो लिङ्क दिएँ नि यो वेबसाइट जेनेरेटर, त्यहाँनिर गएर अनि तिमीहरूले पेस्ट गरिदिने हो क्या। अनि पेस्ट गरिसकेपछि के भइदिन्छ भन्दाखेरि यसरी यो चाहिँ मलाई च्याट जिपिटीले दियो होइन, यो क्रिएट यिनीहरू सबै च्याट जिपिटीले दियो। अनि मैले चाहिँ यहाँ वेबसाइट जेनेरेटरमा आएर चाहिँ के त पेस्ट गरेँ अनि मेरो लोगो अपलोड गरेँ। सो त्यति गरिसकेपछि गो गरेँ मैले, अनि त्यतिमै के त यसले वेबसाइट बनाइदियो। अनि यहाँनिर अब पब्लिस गर फ्री भनेर यहाँनिर लिङ्क दिएछ है, यहाँ क्लिक गरेर तिमीहरूले त्यसपछि एकैछिन हेर ल दुवैजनाले, अनि गरौँला नि के छ र हामी। सो यहाँ क्लिक गर्ने बित्तिकै तिमीहरूको यो खालको खोलिन्छ ल। अनि यहाँनिर चाहिँ अब हाम्रो के त क्लबको नाम के भन्यो तिमीले, राइस। यहाँनिर फर्स्ट नेममा राइस भनेर मेन्सन गर है त, अनि लास्ट नेम चाहिँ हाम्रो एफसी भनेर मेन्सन गर, यसरी टाइप गर। त्यसपछि अनि इमेल आइडी जुन हामीले यहाँ राखेको थियौँ त्यही नै राखेँ है त। यहाँनिर चाहिँ अब इमेल कन्ट्याक्ट इमेल यहाँनिर छ इमेल, यो मैले चाहिँ rice FC 32, sorry rice FC 32 यो छ नि यो राखेको थिएँ, यसलाई नै हामी के त यहाँनिर राख्छौँ हो। अनि पासवर्ड चाहिँ के राख्नु मन छ होइन, ठ्याक्क लाएर त्यही राख्नु ल। सो यतिकै भरमा चाहिँ नि हामी के त जेनेरेट भनेर थिच्छौँ है, अनि यतिकै भरमा चाहिँ हुन्छ ल। यति गर त ल। राइद अहिलेलाई यही युज गर न त, यसलाई नै कपी पेस्ट गर ल। ल मिसनले गर्दैछ, मिसनले नि गर ल। एकचोटि हेर त दुवैजनाले, यहाँनिर वेबसाइट भएछ, एकैचोटि हेर त। यहाँनिर चाहिँ अनि हाम्रो यो सबै टास्कहरू यसले एआईले अटोमेटिक गर्छ होइन, यसरी राइट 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 भएपछि राइट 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 गर्दै जान्छ अटोमेटिक होइन। अनि त्यसपछि हाम्रो वेबसाइट चाहिँ यस्तो खालको देखिन्छ कि जुन यो राइस फुटबल क्लब छ नि, सो यस्तो खालको देखिन्छ ल। ए मिसन छैन ल, एकचोटि बोलाउ बोलाउ फेरि छुट्छ क्या क्लास यार, आज फेरि लास्ट डे हो। यो बत्ती त गयो होइन नि उसको, फोन गर्न मिल्छ उसलाई? यसो कल गर त एकचोटि। कहाँ गयो त मिसन फेरि? हुन्छ हुन्छ। हो र, कहाँ गयो त हौ एक्कासी? ए लाइन गयो, लाइन फरक हो तिमीहरूको। ल ठिक छ, ल तिमीले गर न त, ल बनाउँदै गर। अनि कतिको टाढो छ तिम्रो र मिसनको घर चाहिँ? ए ए त्यसो भए त ज्याउ भइहाल्यो नि त। त्यसपछि हाम्रो अनि अर्को पनि एउटा सजिलो वेमा बनाउने वेबसाइट छ ल, पहिला एउटा यो बनाऊ, अर्को पनि देखाइदिन्छ नि। लभेबल भन्ने नि एआई नै हो होइन, त्यहाँबाट पनि मजाले बनाउन सकिन्छ। मलाई तिम्रो त्यसो भए स्क्रिन पनि सेयर गरेर राख न त, म यहाँ हेर्दै नि गर्छु, केही मिस्टेक भयो भने भनिदिन्छु। हुन्छ हुन्छ, बत्ती गयो होला, अब यो रेकर्डेड भिडियो पाइहाल्छ होइन, त्यही हेरेर बनाउँछ अब। सो त्यही कुरा लेखेँ होइन।
वेबसाइट जेनेरेटरमा पेस्ट गर्ने ल। ए logo, okay okay, nice nice. Maker designer जे लेख्दा नि हुन्छ, यसले बुझिहाल्छ। नभए तिमीलाई त्यस्तै गाह्रो भयो भने चाहिँ ट्याक्क लाएर होइन, लोगोको एउटा राम्रो लोगोको रिफरेन्स लिने, च्याट जिपिटीलाई अपलोड हानिदिने, अनि ठ्याक्क लाएर यस्तै खालको आउने एउटा मलाई प्रम्प्ट they भनेर भन्यो भने पनि के त यसले त्यही लेभलको प्रम्प्ट दिन्छ, हामीले अर्कोमा युज गर्न सकिन्छ है त। यो चाहिँ अब तिम्रो फ्री लिमिट भइसकेछ, कटिसक्यो भनेपछि अर्को आइडी युज गर्नुपर्छ अब। सो त्यसो भए उस गर न त, जुन चाहिँ हाम्रो त्यो फेसबुक ग्रुपमै तिमीहरूले पठाएको थियो नि त्यही एउटा युज गर न रिफरेन्सलाई। अहिलेलाई चाहिँ हाम्रो ग्रुपमा हेर त, माथि माथि माथिनिर सुरुको दिनमा तिमीहरूले पठाएको थियौ त लोगो, त्यसलाई युज गर न। होमवर्कमा बरु ट्याक्क लाएर आफ्नो बनाएर गर। ए त्यस्तै प्रब्लम भयो तिमीले उसबाट पनि गर्न सकिहाल्यो नि, गुगल जेमिनाईबाट पनि बनाउन सकिहाल्यो नि लोगोहरू। एकचोटि गुगल जेमिनाई खोलेर अनि त्यसलाई प्रम्प्टलाई कपी पेस्ट गरेर त तिमीले दिएको प्रम्प्ट। होइन होइन छोडिदियो, त्यसो भए अहिले उसै गर, फेसबुकै ल्याऊ, टाइम धेरै लाग्छ। होमवर्कमा चाहिँ त्यो गर न त। च्याट जिपिटीमै मात्रै डिपेन्ड हुनुपर्छ भन्ने छैन क्या, किन लिमिटेसन भएर यस्तो हुन्छ। यिनीहरू पनि स्याल हो नि, अलिअलि फ्रीमा यसो गराउने हो होइन, यस्तो यस्तो गर्छ भने अनि पैसा तिराउने हो क्या। अनि बिजनेस हो नि त, बिजनेस भोलिको। हुन्छ हुन्छ, आइप्याडबाट हुन्छ हुन्छ। मिसनको छुट्ने भयो नि त फेरि आज फेरि लास्ट डेमै। अनि त्यसपछि अब जुन चाहिँ एआई टुलहरू अघि रिभाइज गर्ने त सकिहाल्यो होइन, त्यसपछि एउटा म 100वटा रेडिमेड प्रम्प्टलाई थोरै यसो यो यो छ भनेर यसो देखाउँछु अनि तिमीहरूलाई हालिदिन्छु। अनि त्यसपछि लास्टमा चाहिँ आएर एउटा त्यो फेसबुक, अब तिमीहरूले त्यो अघिको एडभर्टाइजमेन्ट भिडियो त बनायो होइन, त्यसलाई चाहिँ अब कसरी सक्सेसफुल्ली अब रन गर्ने भन्नाले एडभर्टाइजमेन्ट गर्ने हुन्छ नि, अनि मान्छेहरूसम्म पुऱ्याउने त्यो खालको एउटा आइडिया पनि दिन्छु है। सो त्यतिमै हाम्रो क्लास चाहिँ इन्ड हुने हो होइन। अनि तिमीहरूले ट्याक्क लाएर आफ्नो फुल नेम देऊ, म त्यसपछि सर्टिफिकेट प्रोभाइड गर्छु है। त्यो सर्टिफिकेट चाहिँ अब डिजिटल हुन्छ होइन, if print गर्नु मन लाग्यो भने चाहिँ अब त्यही प्रिन्ट गर्ने ठाउँतिरै गएर पनि हुन्छ नि, अलिकति हार्ड कपीमा हुन्छ क्या सर्टिफिकेट चाहिँ जहिले पनि। सो सर्टिफिकेट प्रिन्ट गर्ने त्यो पेपरमा गरिदिनु भनेर मात्रै भन्नु, अलिकति हार्ड टाइपको हुन्छ, अनि त्यो प्रिन्ट गरेर राख्न सक्यो। भोलिको दिनमा अब यस्तो छ कि अब तिमीहरू ठुलो भएर पछि अफिसतिर काम गर्दाखेरि हुन्छ नि, लाइक त्यो सर्टिफिकेटले नै म्याटर गर्छ क्या। अहिलेको चाहिँ एआईको क्लास लिएको छ, एआई स्किल्स छ भने पनि त्यसले धेरै म्याटर गर्छ अहिले। तिमीहरूको एजसम्म त, तिमीहरूले जब गर्ने बेलासम्म त होइन एआई नै अनिवार्य चाहिन्छ टाइपको हुन्छ क्या, हेर न। त्यही भएर त्यो सर्टिफिकेट चाहिँ अनि सेफली राख है। ल हुँदैछ लोगो। अनि रायदुगोमा कोही छैन अरू स्टुडेन्टहरू? अब 2 दिनपछि फेरि नयाँ क्लास सुरु गर्न लागेको। ए झन् यस्तो कुराहरू पो सिक्नुपर्छ त, त्यही भन। कोही मानेन? ए ओके ओके ठिक छ। अब यस्तो हो, अब उनीहरूलाई अलिक एआईको इम्पोर्टेन्स थाहा छैन पनि त होइन, भर्खर भर्खरै उनीहरू पनि अब देख्दैछ अलिअलि एआईको फेक फोटो र भिडियो, फेक भिडियोहरू मात्र, अनि त्यतिमा त्यति नै हो जस्तो सोध्छ नि त। सो एआई चाहिँ अब भोलि तिमी जुनसुकै फिल्डमा जाऊ होइन, सबै फिल्डमा आइसक्यो क्या। भोलिको दिनमा अब तिमी चाहिँ यस्तै अफिसतिरै काम गर्छु, रिसेप्सन, डकुमेन्टेसन, अकाउन्टेन्ट, जेमा पनि छ अहिले त एआई त। त्यसको लागि चाहिँ छुट्टै क्लास लिनुपर्ने हुन्छ।
बनेन? नभए अहिलेलाई उस गर न त, त्यही फेसबुकको। फोन नम्बर छैन उसको? ए ए ए। अँ। ए, नभए एकचोटि कल गर नि त उसलाई, हाम्रो टाइम अझै। ए, भनेपछि बाबा पनि हुनुहुन्न र? ए ए, ल ल ल, अब ठिक छ ठिक छ। अब उसले चाहिँ हाम्रो यही रेकर्डेड भिडियो हेर्दै सिक्छ, अनि तिमीले पनि सिकाइदेऊ न ल, केही उसलाई गाह्रो भयो भने। अनि केही गाह्रो भयो भने त म छँदैछु लास्टमा। ल, भइसक्यो भने ट्याक्क लाएर स्क्रिन सेयर गरेर मलाई देखाउनु, काम गर्दै। ए ओके ओके, भएछ। अँ, होइन होइन होइन, च्याट जिपिटीबाट, किनकि वेबसाइट जेनेरेटर भन्ने मैले अघि लिङ्क दिएको थिएँ नि, त्यो च्याट जिपिटीको हो ल, जेमिनाईको होइन। अँ, यो च्याट जिपिटीको फिचर हो है। फेरि उता गएर यो हाम्रो खासमा उयो उस हुन्छ कि त्यो जिपिटिएस भन्ने देख्यौ त्यहाँ प्रोजेक्टको तल लेफ्ट साइडपट्टि, लेफ्ट साइडपट्टि हो, त्यहाँनिर थिच त। अनि एक्सप्लोर जिपिटिएस भन्ने छ नि, त्यहाँनिर चाहिँ अरू अरू फिचर्सहरू पनि छ क्या। यहाँनिर छ ल, राइटिङको लागि चाहिएको productivity, research and analysis, education, so सबै त्यहाँनिर छ क्या। यो वेबसाइट जेनेरेटर हाम्रो पान्डाको सबै त्यहाँनिरै छ क्या, मैले त्यहीँबाट लिएको, अरू कहीँ जादु होइन यो कुनै। ए त्यो होइन, एकछिन एकछिन, तिम्रो प्रम्प्ट अनि कहाँ त्यो प्रम्प्ट हाल्नु ल, प्रम्प्ट खै त, प्रम्प्ट खै, हेत्तेरी उस गर्न सकिन्छ, उता माथि न्यू च्याटमा थिच्न सकिन्छ। अनि हो यो चाहिँ गो गर। अँ अब यसलाई चाहिँ बल्ल लिने हामीले कहाँ, कहाँ जिपिटिएसमा यो हाल्न लागेको तिमी फेरि यार। उ त्योसम्म है, उ त्यो मेक the website friendly हो त्यो, हो त्योसम्म कपी। अनि त्यसपछि हाम्रो जिपिटिएस तल तल जिपिटिएस हो, त्यहाँनिर वेबसाइट जेनेरेटर त्यहाँनिर पेस्ट। अब बल्ल लोगो हाल्ने, पेस्ट, अनि लोगो हाल। अनि त्यसपछि यो लोगो युज गर भनेर पनि भन्न सक्छ है, use this logo for my official website भनेर। इफ कहिलेकाहीँ हुन्छ नि लाइक लोगो हाल्न छुट्यो भने, केही हाल्न छुट्यो भने पनि प्रब्लम चाहिँ हुँदैन है, किन भन्दाखेरि हाम्रो त्यहीँनिर नि एआई हुन्छ होइन, त्योसँग कोअर्डिनेट गर्न सकिन्छ हामी। एकचोटि जाउँ त अब त्यहाँनिर वेबसाइट जेनेरेटरमा ट्याक्क लाएर यसले बनाउँछ, अलो गर अलो गर, त्यसपछि ट्याक्क लाएर your website is ready, your new website is ready भन्छ होइन। साइन अप टु सी हो, त्यहाँ क्लिक गर अनि ओपन लिङ्क गर। त्यसपछि एकैछिन तिमीलाई अब यसलाई इन्फर्मेसन माग्छ है त। सो वेबसाइटको अब नाम चाहिँ के हो त, तिमीलाई अघि जुन फुटबल क्लब भन्दै त्यो नाम लेख। अनि उ त्यो उसै लेख न, त्यहाँनिर हेर त प्रम्प्टमा के छ नाम, त्यहाँ प्रम्प्टमा नाम हेर त के छ माथि माथि, अब वेबसाइटको नाम त्यहाँ माथि माथि त्यही नै छ होइन, काइरी स्पेसल। ए ओके ल, जे छ त्यही राख ल। ओके त्यहाँनिर जाऊ, त्यही ट्याबमा गएर अनि त्यही मेल राखिदियो। अघि त्यहाँ जे युज गरेको थियो त्यही राख्ने हो है खासमा चाहिँ, तिमीले जुन प्रम्प्टमा दिएको थियो त्यही नै, त्यही कपी पेस्ट गरिदेऊ न त, त्यहाँनिर कपी गरिदेऊ, त्यही नै कपी गरेर पेस्ट गरिदिँदा नि हुन्छ। ऊ kairi@gmail.com राखेको रहेछ, kairi@gmail.com। ल अब पासवर्ड तिमीलाई के राख्न मन छ त्यो ट्याक्क लगाएर राख्ने।
तिमीले पासवर्ड चाहिँ तिमीले फेरि नबिर्सिने राख ल। अहिले चाहिँ यसले दिएकै राख्यौ तिमीले फेरि होइन, फेरि नेक्स्ट टाइम ओपन गर्दा ओके ओके ल आफूले राख्न सक्यो पासवर्ड चाहिँ। अनि ट्याक्क लाएर यतिकै भरमा चाहिँ अब तिम्रो वेबसाइट बनाइदिन्छ होइन। सो त्यसको लागि चाहिँ अब ढुक्क बन्दैछ। उता लेफ्ट साइडपट्टि चाहिँ अब तिम्रो टास्कहरू यसले देखाउँछ होइन, अटोमेटिक बनाइदिन्छ क्या एआई एजेन्टले। अब एकैछिन वेट गरौँ हामी। अब यस्तो गर त राइतो नयाँ वेबसाइट खोल, उता लेफ्ट साइडमा काम गर्दैछ क्या यसले है एआईले। अनि त्यसपछि यहाँ लभेबल भनेर सर्च गर, लभेबल LOVEABLE ABLE, त्यही लभेबल एआई। यहाँनिर हो त्यहाँ क्लिक गर। त्यसपछि एकचोटि पहिला लगइन गर्नुपर्छ क्या, लगइन गर त एकचोटि। अन्डर 18 हो कि होइन? ल एकचोटि लभेबल, त्यहाँबाट पनि हामीले चाहिँ वेबसाइट जेनेरेट गर्न सकिन्छ है। सो त्यही कुरा चाहिँ म तिमीलाई यहाँ देखाउँदैछु। सो हाम्रो दुईवटा अप्सन छ, एउटा च्याट जिपिटीको यही एक्सप्लोररबाट पनि गर्न सक्यो, जिपिटिएस एक्सप्लोररबाट। के किन स्टप गरेको? ए होइन होइन, म तिम्रैबाट देखाउन, त्यहीँबाटै गर न। लभेबलमा जान झन् सहिलो भयो नि यसरी गर्दा, सहिलो भएको छैन र मैले मेरोमा देखाउनु भन्दा पनि। ल यहाँनिर अब तिम्रो गेट स्टार्टेड, यहाँनिर कन्टिन्यू विथ गुगल ट्याक्क जुनमा पनि लिङ्कै गर्नुपर्ने हुन्छ क्या। अनि त्यसपछि हो त्यो हिरो राई रे, हिरो राई हो तिमी। तल कन्टिन्यू हुँदै गरेछ होइन। अब यहाँनिर चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि जुन तिमीले हुन्छ नि च्याट जिपिटी हुँदैछ क्या, लोड हुँदैछ, चिन्ता नगर न ढुक्क। जुन तिमीलाई अघि च्याट जिपिटीले हामीलाई प्रम्प्ट दियो नि, अनि हामीले जिपी हो यहीलाई नै कपी गर, ट्याक्क लाएर यही कुरालाई चाहिँ अब के त त्यहाँनिर पेस्ट गर, कपी, अनि ट्याक्क लाएर अर्कोमा गएर एक दुईवटा सोध्छ, यसो गर न, एक दुईवटा सोध्छ, ए जेमा क्लिक गर्दै नि हुन्छ, फाउन्डर साउन्डर जेमा पनि। सोलो ओके गर ल, यहाँनिर पेस्ट गर, गो गर, इमेज राखिदेऊ न त। वेबसाइट बन्यो यहाँनिर। ल हेर तिम्रो कायरी स्पेसल यस्तो बन्यो है, बन्यो। अब तिमीलाई चाहिँ सपोज यता हेर त, तिमीलाई केही एडिट गर्नु मन छ भने तिम्रो लेफ्ट साइडपट्टि आस्क एआई एजेन्ट देख्यौ, लेफ्ट साइडपट्टि हेर, तलपट्टि लेफ्ट साइड, त्यो राइट साइड भयो, लेफ्ट साइड कता हो? त्यहाँ तल आस्क एआई एजेन्ट तल तल हो, यहाँनिर हो, यहाँनिर आएर तिमीले हुन्छ नि इफ किबोर्डको केही नयाँ फोटोहरू राख्नु मन छ भने त्यसको तल ठ्याक्क अपलोडको अप्सन देख्यौ हो, यहाँनिर आएर चाहिँ तिम्रो कुनै किबोर्डहरू केही रिप्लेस गर्नु मन छ भने यहाँ आएर चुज गरेर राख्ने ल। अनि ट्याक्क लाएर त्यसलाई चाहिँ यहाँ आस्क एआई एजेन्टलाई चाहिँ भन्नु पऱ्यो, बुझ्यौ नि, यसको ठाउँमा चाहिँ यो रिप्लेस गर्दै होइन, इफ तिमीलाई कुनै एडिट गर्नु मन छ भने ठ्याक्कै यसलाई भन्नु पऱ्यो क्या है। यहाँबाट चाहिँ तिमीले अनि यसरी बनाउन सकिन्छ। अब त्यसपछि पब्लिस थिच, अब अहिलेलाई चाहिँ पब्लिस थिच, तिम्रो प्रोफाइल आइकनको तल जुन चाहिँ तिम्रो जिमेल प्रोफाइल आइकन छ नि राइट साइड, त्यसकै ठ्याक्क त्यही लाइनकै राइट साइड पब्लिस, माथि पब्लिस गर, पब्लिस गर। अहिले डेमो हो क्या, तिमीहरूको होमवर्क हो क्या अब। सक्दैन अहिले। भोलिको दिनमा यसलाई स्ट्रङ बनाउनलाई चाहिँ हामीले डलर कार्डहरू हालेर पैसा हालेर युज गर्नुपर्ने हुन्छ होइन। अहिलेलाई चाहिँ त्यसै यतिकै फ्रीमा गरेर ल हुँदैछ। एकचोटि जाउँ त उता के अरे लोडिङ उता उसमा नयाँ ट्याबमा जाउँ त एकचोटि पब्लिस गरेकोमा, होइन होइन त्यो पब्लिस गरेकोमा क्या हो, किन के भयो?
यो चाहिँ अब तिम्रो के त अफिसियल वेबसाइट बन्यो होइन। अब यसलाई नै माथि तिम्रो लिङ्क छ है, त्यो काइरी स्पेसल छ नि, त्यसलाई B12 site, त्यसलाई कपी गरेर त अनि मलाई पठाउ त एकचोटि। ऊ त्यो माथिको अब हामी सर्च गर्ने ठाउँमा क्या, सर्च बारमा त्यसलाई कपी गरेर एकचोटि हाम्रो फेसबुक ग्रुपमा हाल त। म एकचोटि ओपन गर्छु है, हाइड गर। सो यसलाई चाहिँ अब तिमीले के गर्न सक्यौ भन्दा जसरी क्युआर बनाउने मैले हिजो सिकाएको थिएँ नि, क्युआर स्क्यानरमा पनि बनाउन सक्यो ल। त्यही लिङ्क हाल्ने होइन, अनि ठ्याक्क क्युआर सर्च गर्दाखेरि तिम्रो वेबसाइट खोलिन्छ क्या, बुझ्यौ नि? ओके ल, एकचोटि म तिम्रो वेबसाइट हेर्छु है त। ल तिम्रो एकचोटि यो एकचोटि अफ गर त, स्क्रिन सेयरिङ अफ गर। ल मेरो देख्यौ नि होइन? ल तिम्रो अब जुन यो पठायो है, यसलाई नै अब मैले यसरी ओपन गरेँ भने तिमीले अब अरू साथीहरू आफ्नो फेसबुक पेजहरूतिर होइन, प्रोफाइलहरूतिर राख्न सक्यो क्या। काइरी स्पेसल भनेर आयो। ल हेर, अनि अहिलेदेखि नै तिमीहरूले यसरी सिक्यौ भने भोलिको दिनमा त प्रोफेसनल भइहाल्यो नि। ल हेर है, अब कस्टमरहरूले हुन्छ नि, कस्टमरहरूले आफ्नो नाम, इमेल आइडी होइन, सब्जेक्ट अनि म्यासेजहरू लेखेर सेन्ड तिमीलाई पठाउन सक्यो क्या, बुझ्यौ नि? यहाँ आएर तिम्रो हात्तीवन सबै एड्रेसहरू आयो, मेल आइडी सबै आयो, फोन नम्बर आयो, सबै ठिक छ नि होइन? इफ केही एडिट गर्नु पऱ्यो भने चाहिँ हाम्रो त्यही आस्क एआई एजेन्टमा गएर चाहिँ एडिट गर्न सकियो ल। त्यहाँनिर अगाडि अहिलेमा जाऊ त, एकचोटि स्क्रिन सेयर गर फेरि। उतानिर देख्यौ लेफ्ट साइड तल यहाँनिर है, यहाँनिर चाहिँ तिमीले अब इफ केही मन परेन, नामहरू मिस्टेक भयो भने ट्याक्क यसलाई भन्यो, यसले चाहिँ ट्याक्क लाएर तिम्रो अनि वेबसाइटमा सर्च गरिदिन्छ, अनि फेरि के त पब्लिस गर्ने होला। नेक्स्ट टाइम खोल्नलाई म तिमीलाई अहिले पछि एउटा लिङ्क हालिदिन्छु होइन। सो त्यो चाहिँ खासमा हाम्रो गुगलमै B12 यताउति सर्च गरेर अनि आइडी लगइन गर्ने क्या, जुन आइडी चाहिँ तिम्रो यही मेल आइडी हुनु पऱ्यो, अनि पासवर्ड जुन अघि थियो नि तिमीले राखेको हो, त्यो पासवर्ड हाल्यो भने ठ्याक्कै यो वेबसाइट खोलिन्छ क्या यहाँनिर है। ओके ल, अनि तिम्रो अब लभेबलमा जाऊ, लभेबलमा यसलाई फुल स्क्रिन गर, यसको नि भन्यो। सो अनि माथिनिर तिम्रो यसलाई नि तिमीलाई एडिट हान्नु मन लाग्यो नि, आस्क लभेबल देख्यौ हो, यसलाई नै सोध्ने होला। अनि तिम्रो माथिनिर एरो ढल्केको देख्यौ, माथि गो एरो, माथि गो एरो, त्यसको माथि त्यो होइन, अझै माथि त्यसको राइट साइडपट्टि, त्यही लाइनको राइट साइडपट्टि कुनाको त्यही लाइन सर र लास्टमा जाऊ, लास्टमा लास्टमा जाऊ, लास्टमा जाऊ, हो त्यहाँ थिच, अनि ट्याक्क लाएर कन्टिन्यू गर, कन्टिन्यू राइट गर न, कन्टिन्यू गर, अनि त्यसपछि ट्याक्क लाएर कन्टिन्यू गर्ने, कन्टिन्यू गर्ने। ऊ जो यो भनेको चाहिँ सबैले अब लिङ्क खोल्ने बित्तिकै हुन्छ नि तिम्रो आउँछ भने चाहिँ, अनि कन्टिन्यू गर, पब्लिस गर। उता युआरएल पनि दिइरहेको छ है उतानिर। अनि अब हामीले चाहिँ यसलाई नै के त क्युआरमा बनाउन सक्यौँ, अनि ठ्याक्क स्क्यान गर्ने बित्तिकै तिम्रो वेबसाइटमा पनि जान सक्यौ। सो यस्तो यस्तो खालको टेक्निकहरू सिक्नुपर्छ है त बिस्तारै। ल यसरी तिमीले चाहिँ के त लभेबलबाट होइन यसरी पनि बनाउन सक्यो ल, हाम्रो दुईवटा सिकाएँ मैले। तिम्रो चाहिँ अब यो गेमिङ कम्प्युटरहरू, गेमिङ किबोर्डहरू हो नि त, गेमिङ किबोर्डको तिमीले प्राइस हेऱ्यो भने त्यस्तै हुन्छ हाराहारी। मैले पहिला एउटा 20,000को किनेको थिएँ होइन, त्यस्तै थियो, जस महँगो महँगो हुन्छ नि, 40-50 हजार, कुन्यो.com भन्नेमा पनि पाउँछ किबोर्डहरू होइन। सो यसरी नै बनाउन सकेँ है त। म तिमीलाई अहिले त्यहाँनिर फेसबुकमा दिन्छु, अनि त्यहाँनिर ओपन गर्न सकिन्छ आइडी पासवर्ड हालेर। ल जे होस् दुईवटा जुन मनपर्छ त्यही युज गर न है। ल अहिलेलाई अब हामी अगाडि बढौँ। ल तिम्रो अफ गर ल। ल एकचोटि के अरे मिसनलाई पनि केही गाह्रो साह्रो पऱ्यो भने हेल्प गरिदेऊ ल। अनि इनकेस केही तिमीहरू दुवैजनालाई गाह्रो पऱ्यो भने त म छँदैछु है, सो चिन्ता मान्नु परेन। ल अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि तिम्रो अब फेसबुक त छ होइन, अब एउटा पेज पनि बनाऊ क्या अहिलेदेखि नै ट्याक्क लाएर होइन, अलिकति स्मार्ट टाइपको मुभ गर, साथीहरूको कम्पेरिजनमा अलिक अगाडि हुनुपर्छ। सो पेज क्रिएट गर्नुपर्ने हुन्छ होइन। पेजको लागि चाहिँ यहाँनिर अप्सन देख्छौ तिमीले है। सो यहाँनिर गएर पेजहरू क्रिएट गर, जहाँ चाहिँ यहाँनिर क्रिएट पेज भन्ने देख्यौ होइन, यहाँनिर गएर चाहिँ पेज क्रिएट गर। अनि तिम्रो आफ्नो एउटा के नाम राख्न मन छ होइन, फुटबल क्लबै चलाउने भने त्यही, नभए किबोर्डकै के बिजनेस गर्ने भने त्यही रिलेटेड एउटा बनाउने क्या यहाँनिर। अनि तिमीलाई अब क्याटेगोरी यताउति जस केही गाह्रो भन्दा च्याट जिपिटीलाई भन्ने नै हो सबै होइन। अब बायोमा के लेख्ने होइन, सो च्याट जिपिटीलाई चाहिँ डिटेल देऊ, मेरो चाहिँ यस्तो खालको किबोर्ड हो होइन, जहाँ चाहिँ यस्तो यस्तो खालको किबोर्ड बेच्छु, मेरो फोन नम्बर यो हो, एड्रेस यो हो भनेर त्यसलाई दिने हो होइन। So based on this information अब मलाई चाहिँ रेडिमेड प्रम्प्ट देऊ फर फेसबुक पेजको लागि नयाँ क्रिएट गर्दैछु, त्यहाँ चाहिँ बायोको लागि हुनु पऱ्यो भनेर ठ्याक्क लाएर हामी त्यही कपी गर्ने, यहाँ पेस्ट गर्ने। तिमीले सबै यहाँनिर दिइसकेपछि तिम्रो फेसबुक पेज बन्छ है त। यहाँनिर हेर म देखाउँछु, ट्याक्क लाएर यसरी आफ्नै प्रोफाइल तल हुन्छ है। फेसबुक पेज बनिसकेपछि यता हुन्छ नि, फेरि नझुक, आफ्नो आइडी खोल्ने यहाँनिर, फेसबुक पेज खोल्ने यहाँनिर स्विचको अप्सन हुन्छ क्या, यो चाहिँ स्विच गर्ने हो। सो अहिले चाहिँ म मेरो एनजिएलसी देखाउँछु, यो चाहिँ मेरो अफिसियल पेजै हो है। यो चाहिँ मेरो अफिसियल यो पेज हो। ट्याक्क लाएर अनि यसरी तिमीले चाहिँ अब कभर फोटोहरू पनि के त सबै एआईबाटै बनाउनु दिने हो, जसरी तिमीहरूले बनायौ होइन गुगल जेमिनाई च्याट जिपिटीबाट। अनि यो लोगो पनि त्यसरी नै बनाउने हो होइन, यहाँ हेर लोगो छ नि, सो सबै एआई मार्फतै गर्ने है। तिमीले यही कुरा यही अरू मान्छेले बनाउनु दियो भने तिमीलाई 20-30 हजार मागिदिन्छ। अनि यहाँ वेबसाइटहरू यसरी आफ्नो फेसबुक प्रोफाइलतिर यसरी राखिदिने डिस्क्रिप्सनतिर होइन, यहाँनिर ट्याक्क अझै कति राम्रो देख्यो यसको त यार खतरा रहेछ, सबैजनाले छफ गर्छ होइन त। अनि यसरी तिम्रो त्यो चाहिँ अलिकति हाई लेभलमा जान्छ होइन, सक्न त सकिन्छ, तर त्यो अलिक त्यो वेबसाइटमा भन्दा नि फेसबुकमा हालेर रन गऱ्यो भने एकदम बेस्ट हुन्छ, किनकि सस्तो पनि पर्छ क्या पछि तिमीले गरिहाल्यौ भने, बिजनेसहरू गऱ्यो भने होइन। ल यहाँ हेर है त। सो हाम्रो चाहिँ अब अस्ति भर्खरै एउटा हामीले एडभर्टाइजमेन्ट बनाएँ होइन, त्यसरी नै फ्लोबाटै यसरी ल हेर। अनि त्यहाँ चाहिँ मैले फेसबुक युएसमै अपलोड गरेको है, मेरो फेसबुक पेजमा गएर चाहिँ के त मैले अपलोड गरेको है। यहाँनिर अपलोड गर्ने अप्सन यहाँ छ होइन, अनि अपलोड गरेँ। सो यसको लागि नि क्याप्सनहरू चाहिँ हुन्छ नि एकदम प्रोफेसनल लेख्नुपर्ने हुन्छ क्या। सो त्यसको लागि के युज गर्छौँ हामी, अब यस्तो खालको क्याप्सनहरू बनाउनलाई हामी के युज गर्छौँ, च्याट जिपिटीहरू नै जिन्दाबाद है। ल हेर यस्तो खालको होइन, अलिकति हामीलाई त्यो लेभलको त लेख्न नआउला नि त होइन, आउँछ भने त ठिकै छ, नआउला। सो त्यही भएर चाहिँ आएन भने चाहिँ च्याट जिपिटीलाई भन्ने, अनि ट्याग लगाएर युज गर्ने आफ्नो, अनि एडभर्टाइजमेन्ट भिडियो यहाँ हाल्ने है। अनि त्यसपछि यहाँ हेर है, मैले नि फ्लोबाटै बनाएको, तिमीहरूले जसरी क्यापकटहरूबाट जोडेर बनाएको। सो यहाँनिर लास्टमा छोप्नलाई मैले के त एनजिएलसीको लोगो नै युज गरेको हो होइन। यसरी गर अनि ट्याक्क लाएर यो बनाएर मात्र हुँदैन क्या, तिमीहरूले बनाएर यहाँ हाल्यो भने सिर्फ के हुन्छ त भन्दाखेरि जतिजनाले तिमीहरूको पेज यो लाइक गरेको छ नि, जतिजनाले यो पेजहरू फलोवरहरू लाइक गरेको छ त्यतिजनाले मात्रै देखिन्छ होइन, तिमीले जतिलाई सेयर गर्छौ त्यतिले मात्रै देखिन्छ। सो त्यही भएर चाहिँ लास्टमा आएर तिम्रो कस्टमरहरूसँग होइन, तिम्रो अब सामान किन्ने मान्छेहरूसँग कसरी पुऱ्याउने भनेर चाहिँ अब त्यो सिकाउँछ है त। सो हालिसकेपछि तिम्रोमा यहाँ बुस्ट रिल भन्ने अप्सन आउँछ क्या। सो यहाँनिर क्लिक गर है त। अनि बुस्ट रिलमा क्लिक गरिसकेपछि यो चाहिँ हाम्रो डिजिटल मार्केटिङमा पर्छ है, जहाँ चाहिँ मार्केटिङ गर्ने क्या, अनलाइन मार्फत मार्केटिङ गर्ने। सो तिम्रो चाहिँ अब यहाँनिर अप्सन हुन्छ है, यहाँनिर आएर चेन्ज गर्न सक्छौ। तिम्रो चाहिँ अब होइन भिडियोमा भ्युज चाहिने हो कि तिमीलाई म्यासेज चाहिने हो कि के चाहिने हो, यहाँनिर आएर चुज गर्न सक्छौ है। कल गर्न अब कस्टमरहरूले तिमीलाई फोन गर्न चाहन्छौ कि होइन, सो यहाँनिर तिम्रो देख्न सक्छौ। अनि इफ तिम्रो रिल्सहरूमा चाहिँ भ्युजहरू चाहिन्छ भने यहाँ क्लिक गर्ने है, अनि म्यासेज चाहिन्छ भने यहाँ अहिले चाहिँ मैले के त म्यासेज नै छोडेँ। त्यसपछि अनि अरू केही गर्नु परेन, यति तल जाउँ तल जाउँ तल जाउँ ट्याक्क लाएर। अनि यहाँनिर अब थाहा छ तिमीले कहिलेकाहीँ यसरी फेसबुकमा मान्छेहरूको थिच्ने बित्तिकै automatic hi please let us know टाइपको क्वेसनहरू सोधिरहन्छ नि, थाहा छ? यहाँनिर हेर त है ट्याक्क लगाएर यो चाहिँ अहिले मेरो वाट्सएपको देखाइरहेको छ होइन, यस्तो खालको hello can I get information on this type automatic आउँछ नि। सो त्यो खालको चाहिँ तिमीले हुन्छ नि आफूले नै यहीँदेखि नै बनाउन सकिन्छ क्या। यो छ नि ग्रिटिङ्स छ नि, यसमा चाहिँ अब तिमीले आफूले म्यानुअली पनि लेख्न सकिन्छ क्या। यति आउँछ, यसरी तिमीले नि राख्न सक्छौ ल। ल यो भिडियो हेरेर सिक। सो त्यसको लागि चाहिँ के त यहाँनिर पेन्सिलमा थिच्नु ल, पेन्सिलमा थिच्नु ठ्याक्क लाएर अनि के क्वेसन सोध्न मन छ अनि त्यही खालको गर है त। ओके ल ढुक्क, यति सिक्यो भने भइहाल्यो नि। त्यसपछि अनि हाम्रो चाहिँ अब अर्को अप्सन पनि दिन्छ क्या तिमीलाई। अब इफ कस्टमरहरूले तिमीलाई मेसेज गरिहाल्यो भने केमा गर्ने त होइन, मेसेन्जरमै यो तिम्रो फेसबुक पेजकै मेसेन्जरमा गर्ने हो कि वाट्सएप नम्बर दिएछ भने वाट्सएपमा अथवा इन्स्टामा केमा गर्ने यहाँनिर अप्सन चुज गर्न सकिन्छ है। त्यसपछि अनि इफ नम्बरहरू एड गर्नु पऱ्यो भने यहाँनिर दिइरहेको हुन्छ कि एड नम्बर भनेर है। सो मेरो नम्बर चाहिँ अहिले यो युज गरेको छु मैले, सो मलाई चाहिँ यही नम्बरमा वाट्सएपमा मेसेज आउँछ क्या। अनि त्यसपछि तिमीले चाहिँ अब ठ्याक्क त्यो किबोर्डवाला त बनायौ होइन, सो त्यो किबोर्डवाला चाहिँ केटाको लागि हो कि केटीको लागि हो कि त्यो पनि चुज गर्न सक्यो क्या होइन। अल भनेपछि त सबैको लागि भयो। अब तिमीले चाहिँ केटीहरूको हिलहरू यताउतिको सामानहरू बेच्दैछौ अरे भनेपछि त्यो कसको लागि चुज गर्ने? ओके, त्यति बेला हामीले यहाँ चुज गर्ने ल। अनि त्यो चाहिँ अब अलिकति बुढीहरूको लागि हो भने कुन एजको ग्रुपलाई राख्छौ तिमी? 40 एबभ, अलिक बुढीहरूको लागि। सो यसरी नै यहाँदेखि एज बढाऊ ल, यहाँ देख्यौ नि ल, यसरी एज ट्याक्क लाएर 40 वर्षभन्दा माथिको होइन, यहाँदेखि यहाँसम्म भनेपछि यो एड चाहिँ के हुन्छ भन्दाखेरि सिर्फ त्यति मान्छेसम्म मात्र पुग्ने भयो क्या तिम्रो। अन्डर 18 को लागि चाहिँ अलिकति रेस्ट्रिक्सनै जहाँ पनि हेर न, किनकि बच्चाहरूले अब किन्दैन नि त उनीहरूसँग। अब तिमीलाई नै मैले बनाएर राखेर तिमीलाई किन्न मन लाग्यो भने तिम्रो त डलर कार्ड न ब्याङ्क एकाउन्ट केही पनि हुँदैन नि त होइन। सो त्यही भएर 18 प्लसै हुन्छ क्या जहाँ पनि, बुझ्यौ नि। यहाँ हेर 18 देखि नै छ मिनिममै। ल अब तिम्रो चाहिँ अब मेल फिमेल एज ग्रुपहरू यसरी छान्ने होला यहाँनिर। अनि तिम्रो अब लोकेसन मानिलिउँ, तिमीले चाहिँ अब त्यो सामान सिर्फ काठमाडौँ भ्यालीभित्र मात्रै बेच्छौ होइन, अथवा ललितपुरतिर मात्रै बेच्छौ भने नि यहाँ लोकेसनमा गएर चाहिँ ललितपुर भनेर लेख ल। तिम्रो किबोर्ड चाहिँ सिर्फ ललितपुर एरिया मात्रै बेच्छौ भने जे गर्छौ त्यही गर्ने ल। अनि यहाँनिर सेभ गर्ने है। ल अहिलेलाई चाहिँ मेरो नेपालै होस् होइन, नेपालैभरि म चाहिँ बेच्छु भनेर। सो यसरी चाहिँ हामीले लोकेसन पनि चुज गर्न सक्यो है। त्यसपछि यहाँ तल आऊ, त्यसपछि यहाँनिर एड, यो एड भनेको चाहिँ एडभर्टाइजमेन्ट, जुन चाहिँ हाम्रो विज्ञापन कन्टिन्युली चलाउने हो कि होइन अथवा केही दिनलाई मात्र चलाउने भनेर चाहिँ यहाँ छ है। Choose when this ad will end होइन, कहिले सकिने। अब मानिलिउँ तिम्रो अहिले न्यु इयर चलिरहेछ नि त, अब न्यु इयरको अफर तिमीले पर्सिसम्म मात्रै राख्न चाहन्छौ। तिम्रो किबोर्ड जुन थियो नि अघि जहाँ चाहिँ 50% डिस्काउन्ट चाहिँ तिमीले न्यु इयरको लागि भनेर राख्यौ होइन, जस्ट अब 2 दिनको लागि मात्रै भ्यालिड छ भने अब यहाँनिर डेज चाहिँ हामीले मेन्सन गर्न सक्यो क्या। सो अब हाम्रो 2 दिनमा न्यु इयर एक्सपायर, त्यो हाम्रो अफर हुन्छ नि जुन एक्सपायर हुन्छ नि, हामीले 2 दिनको लागि मात्रै एड रन गर्ने क्या, बुझ्यौ नि। सो यसरी चाहिँ हामीले डेजहरू पनि चाहेको अनुसारले गर्न सक्यो है। अनि तिमीले चाहिँ लाइक दिनमा कति डलर स्पेन्ड गर्ने त्यो पनि गर्न सकिन्छ है। जति धेरै डलर स्पेन्ड गर्यो होइन त्यति धेरै यो चाहिँ एड मान्छेहरूसम्म पुग्छ क्या। तिमीले $5 हाल्यौ, $4 हाल्यौ भने के त यहाँ इस्टिमेटेड इम्प्रेसन भनेर देखाइरहेको छ क्या। यो इम्प्रेसन भनेको चाहिँ लाइक तिम्रो मान्छेको फोनको स्क्रिनसम्म पुग्छ क्या, कमाउनेको कुरा होइन यो। लाइक 6.4K देखायो नि यो भनेको 6400 जना मान्छेको फोनको स्क्रिनमा पुग्छ क्या तिम्रो यो एडभर्टाइजमेन्ट। अनि उनीहरूले तिमीलाई मेसेज गर्ने हो कि नगर्ने उनीहरूको हातमा हुन्छ त्यो चाहिँ, बुझ्यौ नि। इम्प्रेसन चाहिँ यहाँनिर छ। अनि ट्याक्क लाएर यति भइसकेपछि अब डलर कार्ड त अनिवार्य लिङ्क गर्नै पर्ने हुन्छ है। सो अलिक पछि अब ग्रो अप भएपछि तिमीहरूको ब्याङ्क एकाउन्टहरू बनाएपछि डलर कार्डहरू पनि अनिवार्य बनाऊ ल। अहिलेलाई चाहिँ जस्ट यसो सिकी मात्रै राख। अनि त्यसपछि हाम्रो पब्लिस गरेपछि चाहिँ के भइदिन्छ भन्दाखेरि ट्याक्क लाएर यो एड चाहिँ अब मान्छेहरूसम्म पुगिदिन्छ क्या। अनि यो एड चाहिँ यहाँ आएर है हाम्रो मान्छेहरूसम्म पुगेर 571 लाइक्सहरू आइरहेछ नि होइन। अनि भिडियोमा नि यहाँ रिल्स देखाउँछु, ए सरी यो रिल्स होइन, यहाँनिर रिल्समा हेर मैले चाहिँ अब यो रन गरेँ होइन। रन गरेर यहाँनिर त कति यो छ नि यो 12,000, यिनीहरू 4.3K, यो त्यतिकै भ्यू नै आउँदैन कि, यत्तिकै हालेर छोड्यो भने तिम्रो 5-10 भ्यू नै आउँदैन। अनि किनकि यो पेज अलिक ग्रो भएको हुँदैन नि त भर्खरको एउटा बिगिनिङ फेजमा। त्यसरी नै रन गरेपछि चाहिँ बल्ल मान्छेहरूसँग पुग्छ क्या। अनि अहिलेलाई चाहिँ हेर मैले यसरी अनलाइन क्लास दिइरहेको छु एआई होइन। अनि मैले यसरी रन गरेर चाहिँ अनि मान्छेहरूसँग पुग्छ, अनि उनीहरू मसँग आउँछ क्या क्लास सिक्नलाई। भनेपछि मैले यसरी पैसा कमाइरहेको छु, बुझ्यौ? सो भोलिको दिनमा तिमीले नि अब एआई एक्सपर्ट भयो, तिमीले पनि एआईहरू धेरै कुरा सिक्यौ भने तिमी 10 सकेपछि अनलाइन क्लास रन गरिदेऊ क्या। जसरी अनलाइन क्लास दिनमा 1 घन्टा पढाउने, जाउँ न डुल न मस्त। तिम्रोमा अब जसरी अहिले मैले यस्तै गर्छ। ओके, ल ल, यहाँ हेर है त, थोरै क्यालकुलेसन देखाउँ। तिमीले एड रन गरेर दिनको सिर्फ 10 जना मात्रै आयो अरे, ल थोरैमा पनि 10 जना स्टुडेन्ट आयो अरे। अहिले त तिम्रो र बिहानको त तिमी र मिसन मात्र छ, मेरो त दुईजना मात्र हो होइन। तिमीले पनि मैले जस्तो 1500 अथवा 2000 लियो अरे होइन, अलिकति राम्रै पढाऊ होइन 2000मा चाहिँ। अनि 10 जना 2000 पढायो भने कति कति भयो त 5 दिनमा? त्यही पनि बिहान एकैछिन मात्र पढाएर होइन त, दिनभरि लाग्छौ तिमी। ल हेर, मैले तिमीहरूलाई हेर न, बिहान एकैछिन त पढाउने हो नि, दिनभरि कहाँ पढाउँछु त। अहिले चाहिँ यस्तो छ, अस्तिसम्म चाहिँ हाम्रो 6-7 जना मात्र थियो होइन। अहिले चाहिँ म अर्कै एउटा क्लास आफै लिइरहेको छु क्या, त्यही भएर अहिले चाहिँ बेलुकी पढाएको छैन, फेरि पढाउँछु। अब त्यस्तै हो, मैले 8-10 जना जस्तो, तर तिनीहरूको चाहिँ भिडियो हालिनँ क्या। सो यहीँबाट बुझ न, अब मैले 10 जना पढाएँ भनेपछि बेलुकी मात्रै होइन, 10 जना पढाएँ भनेपछि होइन, ए सरी, एकजनाको बापत 1500 लियो हो, इन्टु 10 जना गर्दा कति भयो? 15,000 भयो बेलुकी एकैछिन मात्र पढाएर। अनि भनेपछि यो खालको तिमीले पनि पछि सक्छौ क्या। सो त्यसको लागि चाहिँ यसरी नै एड रनहरू गर ल। यो भनेको एउटा बिजनेस टिप्स पनि दिएको मैले। ल, हाम्रो अब क्लास चाहिँ आजलाई यति नै हो होइन। सो केही कन्फ्युजन, अब चाहिँ हाम्रो क्लास सक्यो। अब चाहिँ म तिमीहरूलाई लाइक सर्टिफिकेट प्रोभाइड गर्छु होइन। त्यसको लागि चाहिँ मलाई दुवैजनाको नाम चाहिँ फुल नेम राइदु राई भनेरै मेन्सन गरेर देऊ ल मेसेन्जरमा। त्यही त मलाई हाङ भनेर त थाहा छैन नि त, सो त्यही भएर फुल नेम देऊ ल। यहीँ ग्रुपमा लेखेर पठाइदेऊ, अनि साथसाथै उसको नि लेखिदेऊ ल। मिसनको पनि, मिसन हाङ राई हो कि चामलिङ राई हो के राई हो। इन्टरनेट गयो होला, तिमीले सिकाइदेऊ ल, यही भिडियो पनि पाउनु त पाउँछौ। दुईजना नभए मिसनलाई नै लेख्न देऊ न त है, सकेसम्म इरर नहोला। ल नभए म तिमीहरूलाई भरे बेलुकीसम्ममा नभए भोलि बिहानसम्ममा जसरी भए पनि पठाउँछु सर्टिफिकेट। ल ल ल राइदु, त थोरै एउटा फिडब्याक देऊ ल लास्टमा, कस्तो भयो क्लास? ल राम्रो लाग्यो। ओके ल, धन्यवाद है। हाम्रो राइदु भाइ चाहिँ अब तिमी कति एटमा पढिरह होइन, अब नाइनमा है। सो ल, अब नाइनमा पढ्दाखेरि तिमीले यति धेरै कुरा सिक्यौ होइन। सो अझै धेरै चाहिँ अब तिमी चाहिँ के त अझै धेरै कुराहरू सिक्दै जाऊ ल। यसरी नै अब युट्युबहरूबाट हुन्छ कि अझै कुराहरू नयाँ नयाँ कुराहरू सिक्दै जाऊ, एक्सप्लोर गर्दै जाऊ होइन। अनि यसरी नै स्किल्स बढाउँदै जाऊ। सो भोलिको दिनमा तिमीलाई लाइक पैसा कमाउनलाई कहीँ जानै पर्दैन कि, बुझ्यौ नि। रुममा बसेर तिमी 1-2 घन्टा मात्रै पढ, दिनभरि जाऊ फुटबल खेल, डुल, खाऊ साथीहरूसँग, घर बसी बसी तिमीले के त मजाले कमाउन सकिन्छ है त। ल त्यसो भए आजलाई हाम्रो आजबाट क्लास सकियो ल, भोलिबाट हुँदैन ल। ल बाई बाई, केही गर्दा गर्दै प्रब्लम भने सोध ल ग्रुपमा। ल ल राइदु, ल बाई है त।